र तपाईँलाई पक्रियो भने तपाईँलाई डिपोर्टसम्म हुनसक्छ। डिसेम्बर 26, 2025मा हजुरहरूले यहाँ तलपट्टि देखिसक्नु भएको छ, डियुआईमा यदि तपाईँहरू पर्नुभयो भने यो रुल पास भइसकेको छ। यो पास भइसक्यो। यो अहिले यसले डिरेक्टली एन्ड एफेक्ट छ। यो यसमा तपाईँको भनाइ के छ, डियुआई, ड्राइभिङ अन्डर इन्फ्लुएन्स, कुनै पनि जाँड रक्सी चुरोट गाँजा खाएर तपाईँ अन्डर इन्फ्लुएन्समा गाडी चलाउनु भएको छ भने र तपाईँलाई पक्रियो भने तपाईँलाई डिपोर्टसम्म हुनसक्छ। यहाँ तलपट्टि राखेको न्युजमा हजुरले हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू नन सिटिजन हो र यदि तपाईँहरू भिजामा हुनुहुन्छ, यदि तपाईँहरू चाहिँ यहाँ ग्रिन कार्ड होल्डर हो भने पनि तपाईँहरूलाई चाहिँ डिरेक्टली यसले एफेक्ट गर्छ र डिपोर्टेसनसम्म हुनसक्छ। र यदि तपाईँहरू भिजामा हो भने, यदि तपाईँहरू डियुआईमा पर्नुभयो र डिपोर्ट हुनु भएन भने पनि तपाईँहरूलाई भोलिको दिनमा तपाईँहरू लिगल एप्लिकेसन फाइल गर्ने लिगल प्रोसेसमा तपाईँहरूलाई ठुलो प्रभाव पार्छ। यसले एकदमै गाह्रो साह्रो पार्छ तपाईँहरूलाई। त्यही भएर डियुआई, ड्राइभिङ अन्डर इन्फ्लुएन्स भनेको एकदमै नराम्रो कुरा। यो फेलोनी पनि हो, यो एकदम ठुलो क्राइम हो युएसमा, जुन गर्नु नै हुँदैन, किनकि तपाईँले आफ्नो ज्यान साथसाथै तपाईँले अरूको ज्यानलाई पनि असुरक्षित बनाउनुहुन्छ तपाईँ जब गाडी चलाउनुहुन्छ under influence. So be careful guys. यदि तपाईँहरू ड्राइभर हो, युएसमा गाडी चलाउनुहुन्छ भने तपाईँहरूको नराम्रो बानी छ, यदि गाडी चलाउने रक्सी खाएपछि, जाँड रक्सी खाएपछि गाडी चलाउने बानी छ भने यो आज नै छोड्नुहोस्, बरु उबर गर्नुहोस्। 10 रुपियाँले ज्यान जोगिन्छ, आफ्नो भविष्य जोगिन्छ। सो यदि हजुरहरूलाई मोर रिसर्च गर्नु मन छ भने यसको बारेमा तपाईँहरूले आफूले गुगल पनि गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई कुनै पनि क्वेसन नबुझेको छ भने डेफिनेटली तपाईँले कमेन्ट सेक्सनमा गएर क्वेसनमा राख्न सक्नुहुन्छ। And thank you so much for watching my video.